Nani and Babu.
सबैजनाले ताली बजाइदिनुहोस्।
हे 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 हे, यता यता यता, कहाँ उता उता गएको यहाँ? 3 सीसीको गेम यस्तो बबल भइरहेको बेला यहाँ त्यस्तो दायाँ बायाँ गर्नै पाइँदैन नि केटा हो। दुई चारवटा फोटो पनि मारिदिउँ नि यही बेला होइन। ल अच्छा, लेकिन चाइनिज यहाँ मजाले खिच्नुहोस्। 1 घन्टासम्म 2 घन्टासम्म नआत्तिकन मजाले एकदम फुल साइजमा अलिकति यो माथिबाट सर घुमाएर बल जति जति जान्छ त्यति त्यति घुमाइदिनुहोस्। भोलि बिहान लिम्बूको तस्बिर आएको, खै लिम्बू यतातिर छ नि फेरि।
लिम्बू कहिले जाने?
खै कहिले सिनेमा लिम्बू? ल हौ कान्छा भाइ, एकछिन लिनु न, 2 मिनट म लिन्छु अनि।
होइन, तपाईँ गर्नु।
तग्लो छ क्या मनु? मनुले नि हेर्नु खोज्दा
खै त सुटिङ पावर खै?
त्यो पनि एकदम ऊ खेल्छ उसले।
केटाहरूलाई फुत्काउँछ है यस्तो गऱ्यो भने।
त्यस्तो खेलाडीहरू आफै खेल्नु खोज्छ। धेरै काट्यो यार, त्यसो धेरै लामो। यो लामो
के भयो?
गिमी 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 ह्यान्ड भयो त्यहाँ। यो पाराले दिनुपर्छ कि जुम हानी हानी।
4 नम्बर एक्लै उभिरहेको छ अब यता।
यो 3 सीसी भर्सेस कहाँको हो? युनाइटेड नेपाल के लेखेको छ हो?
सक्दैन क्या यसले, सक्दैन।
यसलाई गोलै नभएर त
लम्बुले केयरलेस गर्यो के?
लम्बु अच्छा खेल रहा।
निकाल्नु उसलाई
त्यो लामो केस भएकोलाई।
अच्छा लेकिन चाहिने चाहिँ क्याप्टनलाई त खिच्नै बिर्सेछ यहाँ।
क्याप्टन त कहाँ बसेको त यता जानु पर्दैन अगाडि।
ढाका टोपीमा हेर हाम्रो केटाहरू 3 सीसीको यो ओरिजिनल हो, डुप्लिकेट होइन अब भन्न नि मिल्दैन होइन।
4 नम्बर चाहिँ निकाल्यो कि जस्तो लागिरहेछ मलाई।
4 नम्बर त्यो यो सरोज,
10 नम्बर
घन्टी बज्यो।
यो सरोजले निकाल्नुपर्छ क्या। यो भएन, यसले मुलाले बिगार्ने छ अरे। ए घट्टा घालेको छ। उता आयो
आयो मेन खेलाडीलाई है
जेठो चाहिँ कता कता जानु बलिबसमा जुबेल
खै कता थाहा नै छैन।
ल ल के भयो, के मिस्टेक भयो र?
थ्रो मिस्टेक,
थ्रो यस्तो खुट्टा उचाल्नु हुँदैन नि त थ्रो हान्न त।
हानेछ।
उठ्छ भने त्यस्तो पछि खेल्छ।
टक्क बसेर नि
दिल चोर्यो ढाका टोपीले। अलिकति यता बस्थ्यो नि, पुरै छेक्यो यहाँ, कहाँ हुन्छ यस्तो गर्नु।
कर्नर भएको
ओ 4 नम्बर हेर,
4 नम्बरलाई चेन्ज गर्नु पर्ला।
लाइनम्यानलाई भन। म जान्छु एकछिन, पानी पुग्नु छ।
त्यो फर्स्ट गेम आज अन्त बिजोग हेर्दा त होइन जस्तो लाग्यो।
फर्स्ट गेमै होला। त्यहाँ हेरौँ, सिल्ड स्टप कहीँ गर्नु त। लिम्बू गयो हाम्रो।
लाइन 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 छोडिदिउँ।
लाइन छोडिदिनु, लाइन छोडिदिनु।
नर्स हान्नु पऱ्यो, नरे भयो,
को नरे
नर्भस भयो क्या, नरे भने नर्भस भयो।
के गर्छ के गर्छ यो मान्छे, दिमाग त एक पैसा छैन क्या, पुरै भ्याइसक्यो।
भिडियो गरेको घाममा बस्ने के हिँडेर फाइदा छैन।
हालेन, हल्का च्यापिरहेको छ।
यता मान्छे नै छैन यार, यता मान्छे आउनु।
खै त हाम्रो एक्स्ट्रा खेलाडीहरू कहाँ छ त?
यस्ता एकजना छ।
गुरुङ बाँकी हो, लिम्बूको ठाउँमा गुरुङलाई छिराउनु पर्छ नि त एकचोटि।
त्यसो गर्दा ठिक हुन्छ।
लिम्बूलाई लास्टको लागि राख्नु पर्थ्यो के।
भर्खरै युनाइटेड नेपाल फुटबल क्लबका क्याप्टेन इन्द्र गुरुङले गोल गरी बराबरीमा ल्याएका छन्। 1-1 गोल भएको छ 3CC versus
सही प्रहार हो, तर के गर्ने केटाले भ्याएन।
युनाइटेड नेपालको। र यस पछाडिको हाम्रो अर्को गेम
ओ गुरुङ सोल्टा
अल हासा क्यासे भर्सेस पशुपति एफसी। चाँडोभन्दा चाँडो रेडी भइदिनु होला। अल हासा भर्सेस पशुपति।
लिम्बू फेरि कुद्नै सकिरहेको छैन।
के गर्ला यिनीहरूले?
अहिले भर्खरै युनाइटेड नेपाल फुटबल क्लब दमामले जर्सी नम्बर 11 रामकुमार कन्दमाको साह्रै मिठो गोल।
दमनबाट आएको हो एउटा।
यसै अन्तर्गत अहिलेसम्म 2-1 को बढत युनाइटेड नेपाल दमामको। अम्पायर जर्सी नम्बर 10 भित्र, 13 नम्बर बाहिर, जर्सी नम्बर 13 बाहिर, 4 बाहिर, 10 भित्र 3CCबाट।
अगाडि अगाडि हो।
अब हाम्रो कम्पनी अब
साह्रै मिठो गोल युनाइटेड नेपाल फुटबल क्लबका 11 नम्बर जर्सी रामकुमार कन्दङ्वा, उहाँले लगातार आफ्नो 2 गोल गर्न सफल हुनुभएको छ। त्यसैले अहिलेसम्मको नतिजा 3-1 को बढत युनाइटेड। खेलाडी परिवर्तन, जर्सी नम्बर 11 बाहिर, जर्सी नम्बर 7 भित्र।
कसले खाएको दिएन मिलाएर।
पानी देऊ पानी। ओ टाइम हेरेको।